कांग्रेस सभापति गगन थापाको जिम्मेवारी आफ्नो जित सुनिश्चित गर्नेमा मात्र सीमित छैन। पार्टीको नेतृत्व सम्हालेकाले 165 क्षेत्रकै उम्मेद्वारलाई हौसला बढाउन उनले दौडधुप बढाउनु पर्नेछ। आफूलाई भावी प्रधानमन्त्रीको रूपमा उभ्याएकै समयमा काठमाडौँ छाडेर सर्लाही 4मा उम्मेदवारी दिन पुगेपछि गगनको प्रतिस्पर्धाले सिंगो देशको ध्यान खिचेको छ। गत निर्वाचनमा स्वतन्त्र रूपमा निर्वाचन जितेको अमरेश कुमार सिंह थापाका लागि बाधक बन्न सक्ने आकलन भइरहेको छ। आगामी फागुन 21 गते हुन गइरहेको आम निर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता भएसँगै सर्लाही 4ले सिंगो देशको ध्यान खिच्न सफल भएको छ। यो क्षेत्रले केवल एक सांसदको मात्र फैसला गर्ने छैन, बरु नेपाली कांग्रेसको भविष्य र नवनिर्वाचित सभापति गगन कुमार थापाको राजनीतिक उचाइको समेत परीक्षण गर्नेछ। काठमाडौँ 4को सुरक्षित किल्ला छाडेर मधेसको हटसिट मानिने सर्लाही 4मा थापाले उम्मेदवारी दिएसँगै राष्ट्रिय राजनीतिमा चर्चा पाएको हो। थापाका लागि यो निर्वाचन केवल अङ्कगणितको खेल होइन, यो उनको पार्टीको आन्तरिक वैधानिकता र स्वीकार्यताको महासंग्राम हो। विशेष महाधिवेशनबाट शेरबहादुर देउवाको लामो विरासतलाई तोड्दै सभापति बनेका थापालाई निर्वाचन आयोगले वैधानिकता दिइसकेको छ। देउवा समूहले सर्वोच्च अदालतमा दायर गरेको मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेपछि थापालाई कानुनी रूपमा ठूलो राहत मिलेको छ। तर कानुनी लडाईँ जितेका थापाले अब जनताको अदालतमा आफूलाई प्रमाणित गर्नुपर्ने चुनौती छ। काठमाडौँ 4बाट 3 पटकसम्म विजयको झण्डा गाडेका थापाले मधेस झर्नु पछाडि रणनीतिक अर्थ लुकेको छ। कांग्रेसले उनलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। पार्टी नेतृत्व कब्जा गरेका थापाले मधेसको मन जितेर आफूलाई राष्ट्रिय नेताको रूपमा स्थापित गर्न चाहन्छन्, तर उनको यो बाटो सहज भने देखिँदैन। उनलाई उनकै पूर्व सहकर्मी एवं कांग्रेसका पुराना नेता डाक्टर अमरेश कुमार सिंहले कडा चुनौती दिने देखिएको छ। उनले आफू भूमिपुत्र भएकाले जनताले अनुमोदन गर्नेमा विश्वस्त रहेको दावी गर्दै आएका छन्। यति मात्र होइन, आफूले गगनलाई पराजित नगरे आत्महत्या गर्ने उग्र अभिव्यक्ति पनि दिएका छन्।
गगन थापा हारेर गएन भने परिणाम यहीँ आउँछ, यहीँ आफ्नो आत्महत्या गर्छु। हेर्छु जस्तै मैले भावी प्रधानमन्त्री बन्यो भने म जिउँदो जल्छु रणभूमिमा, यहाँ सर्लाहीमा तपाईँ चिन्ता गर्नु पर्दैन। त्यो जनकपुर हो, मैले जनकपुर एसपी साहबलाई बोलाएर पनि भने कि तपाईँ त्यो बेलासम्म रहनुभयो भने परिणामसम्म यहीँ रङ्गभूमि छ भने म जानकी मन्दिर भन्ने, म रङ्गभूमि जनताको मान्छे, जनताको बिचमा।
गत 2079 को निर्वाचनमा स्वतन्त्र लडेर 20,017 मतसहित विजयी भएका सिंह यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट चुनावी मैदानमा छन्। मधेसको ग्राउन्ड रियालिटी बुझेका सिंह र राष्ट्रिय छवि बनाएका थापा बीचको टक्कर रोचक हुने निश्चित छ। यस्तै नेकपा एमालेका रवि सिंह कुशवाहा र नेपाली कम्युनिस्ट पार्टीका डाक्टर रग्निश राय यादवको उपस्थितिलाई पनि कम आँक्ने अवस्था छैन, जसले गर्दा चुनावी नतिजा पूर्वानुमान गर्न कठिन देखिन्छ। गत निर्वाचनको तथ्याङ्क हेर्दा यस क्षेत्रमा कडा प्रतिस्पर्धा छ। कांग्रेसका उम्मेद्वार नागेन्द्र कुमारले 18,253 मत ल्याएका थिए भने स्वतन्त्र उम्मेद्वार मधुमाला कुमारी यादवले 14,622 मत प्राप्त गरेकी थिइन्। यसपटक ती मतहरू कसको पक्षमा जान्छन् भन्ने कुराले नै जित हार तय गर्नेछ। दलको असली हैसियत बुझ्न समानुपातिक तर्फको मत हेरौँ। नेपाली कांग्रेस 16,029, जनमत 12,595, नेकपा माओवादी र एकीकृत समाजवादी 11,269, नेकपा एमाले 9,471, बहुजन एकता पार्टी नेपाल 5,444, जसपा नेपाल 5,152, लोसपा 3,673, राष्ट्रिय स्वतन्त्र पार्टी 1,199। समानुपातिक मत हेर्दा कांग्रेस पहिलो दल हो। गगनलाई चुनौती दिन लागेको रासपाको मत 8औं स्थानमा छ, तर यो मत 4 वर्ष अगाडिको हो। यसपटक रासपाको मत बढ्ने र कांग्रेसको घट्ने नहोला भन्न सकिँदैन। बरहथुवा, बलरा, गोडैटा जस्ता नगरपालिकाहरू समेटिएको यस क्षेत्रको जातीय र क्षेत्रीय राजनीतिक समीकरणलाई गगन थापाले कसरी आफ्नो पक्षमा पार्छन् त्यो हेर्न बाँकी छ। यो निर्वाचन गगन थापाका लागि गर या मरको स्थिति हो। पार्टीको आन्तरिक कलह, देउबा समूहको असन्तुष्टि र मधेसमा बढ्दो क्षेत्रीय दलहरूको प्रभावका बीच उनले निकाल्ने नतिजाले नै उनको आगामी प्रधानमन्त्रीको यात्रा तय गर्नेछ। भावी प्रधानमन्त्रीका रूपमा आफूलाई जनतामा प्रस्तुत गरेर थापा पहिलो पटक निर्वाचनमा होमिएका हुन्। फलत यो निर्वाचनले गगनको व्यक्तिगत परीक्षण त हुनेछ नै, समग्र कांग्रेसले नयाँ नेतृत्वलाई कुन रूपले ग्रहण गर्छ भन्ने भविष्य पनि प्रष्ट हुने देखिन्छ।